एकछिन ल।
आदरणीय सभापति श्रीमान बिनय तामांगज्यूको अर्धाङ्गिनी स्वयं पनि यहाँ आइपुग्नु भएको छ। अघि हाम्रो दिवंगत आत्माले शान्ति पाउन् हाम्रो स्वर्गीय श्रीमती सुधा राईलाई शोक प्रकट गर्नुको निम्ति र उहाँलाई पनि यो दीप प्रज्वलन गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिदिया जाओस् भनेर म अनुरोध गर्न चाहन्छु।
एकछिन हेर्नुहोस्, यति हाल्छु नि।
धन्यवाद। हामी गोर्खा जनमुक्ति नारी मोर्चा परिवारले आज एकदमै हामी दुःखमा छौँ है। हामीले एकदमै आज दुःखको घडीमा हामी परेका छौँ। हाम्रो गोर्खा जनमुक्ति नारी मोर्चा ब्लूमफील्ड ऋषिहाट समष्टिका फेड्रिक शाखाका निवासी, त्यस समष्टिका नारी मोर्चाका प्रेसिडेन्ट अघि हाम्रो स्वर्गीय सुधा राई, श्रीमती प्रकाश राई अघि उहाँकोले एकदमै हामीलाई अचानक यत्रो दिनसम्म हाम्रो गोर्खाल्यान्डको राज्य प्राप्तिको आन्दोलनदेखिको लिएर अहिलेको हाम्रो जुन नयाँ सोच र परिवर्तित गोर्खा जनमुक्ति मोर्चालाई उहाँले सुरुदेखि नै टेवा पुर्याउँदै आउनु भएर हामी सँगसँगै कार्यरत उहाँ र विगत 26 तारिकको दिन हाम्रो गोर्खा जनमुक्ति मोर्चाका प्रार्थी आदरणीय बिनय तामांगज्यूको जुन चाहिँ नोमिनेसनको दिन चाहिँ नोमिनेसन फाइल गरेर यहाँबाट घर फर्किरहेको बेलामा उहाँहरूको दुर्घटनामा पर्नु भएर जो चाहिँ उहाँ आनन्दलोकमा हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको गत राति नै स्वर्गवास भएको हामीले दुःखद समाचार प्राप्त गर्न सक्यौँ अघि। अनि आज हामी गोर्खा जनमुक्ति नारी मोर्चा अति नै हामी दुःखी छौँ र धेरै कुरा हामीले केही पनि दिन सक्दैनौँ, तर आज केवल उहाँलाई हाम्रो आन्तरिक हृदयबाट एकदम आन्तरिक हृदयबाट चाहिँ शोक संवेदना प्रकट गर्दै उहाँको श्रीमान अनि उहाँले छोडेर जानुभएको छोरा बुहारी घरमा हुनुहुँदो रहेछ अघि उहाँको परिवारलाई चाहिँ शोकित परिवारलाई चाहिँ ईश्वरले सहने शक्ति क्षमता र प्रदान गरून् अनि उहाँको चिर आत्माले शान्ति पाउन् भन्ने हामी ईश्वरप्रति कामना गर्दै उहाँलाई श्रद्धाञ्जलीपूर्वक हामी धूप दीप प्रज्वलन गरेर खदा अर्पण गरेर हामी शोक संवेदना त प्रकट गर्छौँ है, तर त्योभन्दा अगाडि हामी एक मिनटको मौन धारण गरेर ईश्वरप्रति उहाँको आत्माले शान्ति पाउन् भन्ने हामी प्रार्थना चढाउँदछौँ।